गुड मर्निङ साथीहरू, नमस्ते, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरू अहिले बिहानको 10 बजिसकेको छ। आज चाहिँ एकदमै न्यानो न्यानो घाम लागेको छ। सधैँ गाडी मात्रै कति कुदाउनु, कोही कोही बेला यसो हावा खानुको लागि साइकल पनि कुदाउन भनेर चाहिँ यो चाहिँ अस्ति टिकटकबाट मगाएको इलेक्ट्रिक बाइक हो। अनि यसको टायर हेर्नुहोस् न, यस्तो मजाको छ टायर, होइन बाइकको जत्रो छ टायर। यहाँ डिस्क ब्रेक, यो पाइडल भइगयो, ब्याट्री, यो लाइट, मोटर गार्ड, यो सकअप भयो है, ब्रेक, क्रुज, डिस्प्ले भयो, यहाँ अन अफ स्विच छ, मोड छ, यहाँ लाइट इन्डिकेटरको छ, यहाँ हर्नको छ, ड्राइभर सिट अनि यो प्यासेन्जर सिट, सस्पेन्सन, गियर, यो प्यासेन्जरको पाइडल, मोटर गार्ड, 20 इन्चको टायर हो यो। यो स्ट्यान्ड भइगयो होइन, अगाडि पछाडि डिस्क ब्रेक छ, यो पछाडि चाहिँ इन्डिकेटर, राइटपट्टिको यो, लेफ्टपट्टिको यो। सुरुमै लड्यो। ब्याट्रीवाला साइकल कुदाउनु त लड्छ साथीहरू, अनि के भन्नु। नयाँ साइकलको टेस्ट गर्दैछु साथीहरू, कस्तो कुद्दो रहेछ भनेर चाहिँ म टेस्ट गर्दैछु। तर चिसोले चाहिँ एकदमै हानेर चाहिँ गाह्रो पार्दो रहेछ। कुदाउँदा त खासै त्यस्तो अप्ठ्यारो महसुस त भएन होइन, ठिकै छ। यहाँनिर यताउति घरदेखि वरिपरि यसो गर्मी महिनामा कुदाउनुहुन्छ, अनि कोही कोही बेला समर भ्याकेसनतिर कता कता जाँदाखेरि यसो कुदाउनुहुन्छ भनेर ल्याएको, ठिकै रहेछ कुदाउनु। यो हेडलाइट मोटरसाइकलको जत्रो छ नि लाइट, हेर्नु न यहाँ, निकै उज्यालै बल्छ यो। अनि यो हर्न छ यहाँनिर। यसको दाम चाहिँ ट्याक्स गरेर 595। मजाको छ सिट पनि। यो ब्याक सिट भयो, प्यासेन्जर केटाकेटीलाई राखेर यहाँनिर यहाँ बसे एकजना पनि, यहाँ केटाकेटीलाई फेरि राख्नु मिल्छ अर्को पनि। यसको क्यापेसिटी चाहिँ भनेको 300 पाउन्ड यसको क्यापेसिटी होला सायद। कुदाउनुको लागि टायर पनि बाक्लो छ, हिउँमा नि कुद्छ भनेको छ, बलुवामा नि कुद्छ अरे यो। ल साथीहरूलाई मेरो बाइक कस्तो लाग्यो? मन पऱ्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब अनि घन्टीलाई थिच्नु चाहिँ नभुल्नु होला। आज मेरो मोटरसाइकलको रिभ्यू चाहिँ यति नै हो साथीहरू।